वर्ष चाहिँ बालेन शाह जसरी महानगरमा चाहिँ प्रमुख बनेर आइसकेपछि उहाँले चाहिँ बेवारिसी लासहरूलाई पनि बजेट छुट्याउनुपर्छ भनेर रातो किताबमा लेख्नै सक्नु भएको रहेछ।
अँ।
अनि उहाँको पालोमा चाहिँ अस्तिको पटक चाहिँ हामीले जति लास चलाएका छौँ एक वर्षभित्रमा, त्यसको एक वर्षभरि लाग्ने खर्च चाहिँ दिनुभएको थियो।
उम्,
त्यो पहिलो पटक भएको थियो, राज्यले पहिलो पटक हेरे होला छैन होइन।
उम्,
मान्छेले चाहिँ आफ्नो आफ्नो समूहले चाहिँ आफ्नो मान्छेलाई मात्रै माया गर्ने, अरू अर्को समूहको छ भनेदेखि त्यसलाई चाहिँ माया गर्नु हुँदैन, त्यसले राम्रो राम्रो काम गरिरहेछ भनेदेखि त्यसको कामलाई चाहिँ नराम्रो नै बनाउनुपर्छ भन्ने खालको जबसम्म हामीले नियत बोक्छौँ नि, जबसम्म हामीले त्यो सोच बोकेर अगाडि बढ्छौँ नि, हामीलाई चाहिने मान्छे हो क्या।
उम्, उम्,
हामीलाई बालेन शाह जति चाहिने मान्छे हुनुहुन्छ नि, सुनिता डङ्गोल पनि चाहिने मान्छे हो।
उम्,
उसले पनि अहिले जसरी एउटा युवा भएर नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ, भोलिको दिनमा एउटा महिलाले लिड गर्न सक्छ, त्यस्ता महिलाहरू त धेरै छन् नि त जो लुकिरहेका छन् क्या।
उम्,
उनीहरूलाई भोलिको दिनमा एउटा नेतृत्व तहमा पुर्याउनका लागि त सुनिता डङ्गोलले राम्रो रोल खेल्नु भएको छ नि त। त्यो हिसाबले अब बालेन शाहले त झन् अझै राम्रो गर्नुभएको छ। बस्नेत अघि नै भन्नुभयो, बेवारिसी लासहरूको व्यवस्थापन हाम्रो परिवारले जसरी गरिरहेको छ त्यो कामलाई नै निरन्तरता दिएर अगाडि बढिरहेको छु।
उम्, उम्। यो काममा तपाईँहरूलाई अहिले राज्यले, राजनीतिले कतिको असर पारेको छ, सघाएको छ कि छैन?
यस्तो यो काम गर्न थालेको त लगभग धेरै वर्ष भइसक्यो। विनय सरले सुरु गर्दाखेरि 14 वर्षसम्म भइसकेको छ होइन।
उम्, हजुर।
अब 14 वर्षको अन्तरालमा राज्यले अहिलेसम्म सपोर्ट गर्यो कि गरेन भन्ने खालको प्रश्न त प्रत्येक पल आइरहने कुराहरू हो।
उम्,
तर राज्यले कहिले पनि आउनुहोस् हामी पनि गर्छौँ भनेर भन्नुभएको थिएन।
उम्,
योभन्दा अघिल्लो वर्ष चाहिँ बालेन शाह जसरी महानगरमा चाहिँ प्रमुख बनेर आइसकेपछि उहाँले चाहिँ बेवारिसी लासहरूलाई पनि बजेट छुट्याउनुपर्छ भनेर रातो किताबमा लेख्नै सक्नु भएको रहेछ।
अँ,
अनि उहाँको पालोमा चाहिँ अस्तिको पटक चाहिँ हामीले जति लास चलाएका छौँ एक वर्षभित्रमा, त्यसको एक वर्षभरि लाग्ने खर्च चाहिँ दिनुभएको थियो।
उम्,
त्यो पहिलो पटक भएको थियो, राज्यले पहिलो पटक हेरे होला।
उम्। तर तपाईँहरूलाई सघाउने महानगरपालिकामा यति बेला विवाद निक्लिएको छ, स्वतन्त्रमाथिको हस्तक्षेप बनिरहेको छ, सँगसँगै बालेन्द्र शाह एक्लो बनाएर कर्मचारी एकजुट भयो भनिरहेका छन् नि, तपाईँलाई चित्त दुखेको छ?
चित्त त दुख्छ, किनभने अब पार्टी जुनसुकैको होस् क्या, त्यो स्वतन्त्र होस् अथवा जुनसुकै दलको होस्, जुनसुकै पार्टीको होस्, हामीले चाहिँ युवालाई खोजिरहेको थियौँ।
उम्,
अहिले युवा नेतृत्व गर्न आइरहँदाखेरि होइन, मान्छेले एक्लो बनाइरहेको देख्दाखेरि एकदम धेरै दुःख लाग्छ।
उम्, अँ,
हामीले भनाइमा मात्रै सीमित राख्ने रहेछौँ क्या। अब हामीलाई युवा नेतृत्व चाहियो अथवा युवाले देशको मुहार फेर्न सक्छ, युवालाई गर्न दिउँ अथवा पार्टीले गर्न सकेन अब स्वतन्त्रलाई दिउँ भनेर हामीले मुखले मात्रै भनिरहेका रहेछौँ।
उम्,
वास्तवमा त्यस्तो चाहिँ गर्न नदिने खालको माहौल बन्दो रहेछ जस्तो फिल भयो मलाई होइन।
अँ,
किनभने एउटा व्यक्तिले प्रमुख भएर यति राम्रो राम्रो काम गरिरहेको थियो कि होइन, हरेक ठाउँहरूमा चाहिँ विकासको लागि भनेर लडिरहनु भएको थियो।
उम्,
त्यति मात्र नभएर कोही नभएका बेवारिसे बेसहाराहरूको लागि पनि के गर्नुपर्छ, उनीहरूलाई आएको बजेट चाहिँ उनीहरूलाई नै दिनुपर्छ भनेर लागिरहनु भएको थियो। तर उहाँलाई चाहिँ काम गर्न नदिनको लागि विभिन्न झुन्डहरू तयार भएको रहेछ कि भित्रभित्र।
उम्,
अनि धेरै दुःख लाग्यो जसरी महानगरमा चाहिँ एउटा किचलो सुरु भयो अथवा बालेनलाई एक्लो पार्नुपर्छ अथवा गर्न दिनु हुँदैन भन्ने खालको कुराहरू आइरहँदाखेरि धेरै चित्त पनि दुख्यो।
उम्,
तर मलाई के लाग्छ भनेदेखि बालेन त्यति डराउने व्यक्ति पनि होइन।
उम्।
आफूले गल्ती गरिरहेको छैन, आफूले राम्रो काम गरिरहेछ भनेदेखि किन डराउनु होइन। त्यो हिसाबले उहाँको आँट र उहाँको जुन आत्मविश्वास छ नि, त्यो देखेर खुसी पनि लाग्छ धेरै।
तर बालेन्द्र शाहलाई सपोर्ट गर्दै आइरहेको दुईजना व्यक्तिमाथि नै छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, पदमुक्त गर्नुपर्छ भन्ने खालको प्रश्न आए, जो प्रहरी प्रमुख र उहाँको स्वकीय सचिवलाई पनि।
हजुर,
यस विषयले चाहिँ तपाईँको मनमा उठेको प्रश्न त्यही अघि भनेको जस्तै हो, राज्यले अर्थात् राजनीतिक दलहरूले पुराना दलले चाहिँ चेपेरै जाँदो रहेछ भन्ने हो?
एकदम पक्कै पनि त्यो हामीले त्यो महसुस गर्छौँ कि, किनभने हामी कसैलाई पनि गाली गर्न चाहँदैनौँ, कसैलाई पनि नराम्रो भन्न चाहँदैनौँ।
उम्, उम्,
जुनसुकै पार्टी होस्, जुनसुकै पार्टीका व्यक्तिहरू होस्, हामीले सधैँ सम्मान गरिरहेका हुन्छौँ। विकास गर्छन् भनेदेखि, राम्रो गर्छन् भनेदेखि हामीलाई पार्टीदेखि मतलब हुँदैन क्या। तर यहाँ त्यसरी नै जानुहुन्छ कि अब पार्टीकै कुरा ल्याउनुहुन्छ, अब बुढापाकाकै कुराहरू आइरहेका हुन्छन् होइन।
उम्,
अब मान्छेले चाहिँ गर्न सक्ने क्षमता चाहिँ हेर्दैन रहेछ क्या।
उम्,
क्षमतावान व्यक्ति छ भनेदेखि त्यो व्यक्तिलाई चाहिँ थिच्नै पर्छ, मिच्नै पर्छ भन्ने खालको मानसिकता बोकेर आउनु रहेछ होइन। त्यो मेरो भनाइ त्यही हो कि अब मान्छे पार्टीगत हिसाबमै जाने रहेछ।
उम्। तर कुनै समय सुनिता डङ्गोलले सहयोग गरेपछि उहाँको पनि निकै चर्चा भएको थियो, पार्टी भए पनि युवा भनेको युवा रहेछ भनेका थिए। तर हिजो उहाँले जुन निर्णय गर्नुभयो महानगरभित्रको कर्मचारीको भलोको लागि गर्नुभएको, उहाँ त पार्टीगत हिसाबमा त गएको देखेन, तर पनि उहाँलाई विवादमा तानियो।
हो। किनभने मान्छेहरू अहिले पार्टीबाटै रुष्ट भएका छन् क्या। पार्टीभित्र राम्रो मान्छेहरू पनि छन्, नराम्रो मान्छेहरू पनि छन्। तर यहाँ चाहिँ तुलना कस्तो भयो भनेदेखि राम्रो गर्ने मान्छेलाई चाहिँ देखेनन् होइन, नराम्रो गर्ने व्यक्तिहरूको चर्चा धेरै भएको हिसाबले मान्छेले चाहिँ त्यो पार्टीलाई नै रुचाउन चाहेनन्। त्यो पार्टीसँग आबद्ध छ भनेदेखि राम्रो मान्छे छ भनेदेखि पनि उसलाई चाहिँ नराम्रो नजरले नै हेरिँदो रहेछ क्या।
त्यो मान्छेले अब कसरी कसरी तुलना गर्नुहुन्छ, कसरी विचार गर्नुहुन्छ त्यो छुट्टै कुरा छ। तर मैले त्यति धेरै राजनीतिमा चासो पनि छैन, मलाई त्यति धेरै ध्यान पनि दिँदैन होइन। तर अहिले उमेर अलिकति बढ्दै जाँदाखेरि अलिकति चासो पनि हुने रहेछ। मैले चाहिँ त्यो तरिकाले हेर्छु क्या, पार्टी कहिले पनि नराम्रो चाहिँ हुँदैन रहेछ, तर पार्टीभित्र नेतृत्व गर्ने व्यक्तिहरू कहिलेकाहीँ खराब बनिदिँदाखेरि अरू युवाहरूलाई चाहिँ त्यही प्रकारको दाग लाग्ने रहेछ क्या, यो त्यही पार्टीको हो अथवा यो काङ्ग्रेसको, एमालेको, यो माओवादीको होइन, यो पार्टी नै गलत छ, मान्छेहरू पनि गलतै छन् भन्ने खालको त्यो सोच चाहिँ मान्छेले राख्नु हुँदो रहेछ होइन। अब सुनिता डङ्गोलले पछिल्लो समयमा राम्रो गरेका कामहरू पनि छन्, उहाँले युवा नेतृत्वहरूलाई साथ पनि दिनुभएको छ, कतिपय ठाउँहरूमा राम्रो गर्नुपर्छ भनेर युवा आवाज लिएर पनि जानुभएको छ। तर उहाँलाई चाहिँ एउटा पार्टीको नाम दियो नि त, एमालेको हो भनेर होइन। त्यो हिसाबले पछिल्लो समयमा उहाँले कर्मचारीहरूको लागि राम्रै सोचे तापनि, राम्रै गर्छु भने तापनि सायद उहाँलाई चाहिँ नराम्रो देख्यो होला मान्छेहरूले होइन। त्यो हिसाबमा म चाहिँ यो विषयमा केही पनि भन्न चाहदिनँ, किनभने युवाले कहिले पनि नराम्रो गर्छ जस्तो मलाई लाग्दैन।
तर विवादमा तानियो, हेर्ने हो भने सुनिता डङ्गोलले त धेरै राम्रो काम गरेका हुन्, जुन 3 महिनादेखि तलब पाएका थिएनन् उहाँहरूको लागि एउटा घरमा चुलो बाल्ने सहयोग मद्दत त गर्नुभयो नि, तर पनि बालेन शाहको एक हुलले चाहिँ उहाँहरूलाई आक्रमण गरिरहेको छ, त्यसैले पनि रुष्ट हुनुभएको जस्तो देखिन्छ।
हजुर, हो,
तर बालेन शाहको हिसाबमा त अहिलेको यो कर्मचारीलाई तलब दिने हिसाबमा त सुनिता डङ्गोल धेरै उचित हो त, उत्तम हो नि।
एकदम राम्रो गर्नुभएको छ उहाँले, नराम्रो गर्नुभएको होइन। तर यहाँ चाहिँ मैले भने नि फेरि पनि मान्छेहरूको आफ्नो गुट के, यो हरेक ठाउँमा हुँदो रहेछ, एउटा परिवारभित्र पनि गुट हुँदो रहेछ, एउटा राजनीति गर्ने व्यक्तिहरूको पनि छुट्टै खालको गुट हुँदो रहेछन् होइन। मान्छेले चाहिँ आफ्नो आफ्नो समूहले चाहिँ आफ्नो मान्छेलाई मात्रै माया गर्ने, अरू अर्को समूहको छ भनेदेखि त्यसलाई चाहिँ माया गर्नु हुँदैन, त्यसले राम्रो राम्रो काम गरिरहेछ भनेदेखि त्यसको कामलाई चाहिँ नराम्रो नै बनाउनुपर्छ भन्ने खालको जबसम्म हामीले नियत बोक्छौँ नि, जबसम्म हामीले त्यो सोच बोकेर अगाडि बढ्छौँ नि, त्यो कामहरू कहिले पनि सफल हुँदैन कि। हामीले यहाँ युवा युवा मिलेर एउटा राम्रो काम गरोस्। अहिलेसम्म हामीले जति पनि पहिलाका व्यक्तिहरूलाई विश्वास गऱ्यौँ, उहाँहरूले चाहिँ गर्न सक्नु भएन। अब नयाँ नेतृत्वहरू आउनुपर्छ, हामीले भोट हाल्यौँ नयाँ मान्छे देखेर होइन, एउटा युवा देखेर भोट हालिसकेपछि उनीहरू दुईजना मिलेर काम गर्नुपर्छ भनेर विश्वास गरे हो नि त होइन। तर हामीले ती दुईजनालाई नै हामीले अब छुट्याएर म यसको पक्ष म उसको पक्ष भन्न थाल्यो भनेदेखि त त्यो महानगरले गर्नुपर्ने हरेक कामहरूमा चाहिँ बाधा पुग्छ जस्तो मलाई लाग्छ। केही समय अगाडि त दुवैजना मिलेर हरेक ठाउँमा हरेक कार्यक्रमहरूमा हरेक विकासका कुराहरूमा त अगाडि बढ्नु भएको थियो नि त। त्यसरी नै दुवैजनालाई अब वाद विवाद नगरेर दुवैजनालाई मिलेर काम गर्न दियो भनेदेखि अझै राम्रो हुन्छ होला होइन। अब यो विवाद चर्काइरहनुपर्छ जस्तो मलाई लाग्दैन। यहाँ चाहिँ पार्टी र पार्टीका कुराहरूलाई ल्याएर त्यसलाई चाहिँ ठुलो नबनाउँदा अझै राम्रो हुन्छ होला।
यो युवा युवा बीचको द्वन्द्वलाई सामाजिक सञ्जालले कतिको प्रभाव पारेको महसुस गर्नुभएको छ?
सामाजिक सञ्जालले त हरेक क्षेत्रमा हरेक कुराहरूमा धेरै प्रभाव पारिरहेको छ नि त होइन। यो सानो सामान्य कुराहरू मिल्न सक्ने कुराहरूलाई पनि ठुलो बनाइदिएका छन् कि। आज एउटा व्यक्तिले भन्छ मेरो पार्टी, एउटा व्यक्तिले भन्छ मेरो समूह, एउटाले बालेन भन्छ, एउटाले सुनिता भन्छ। यो आफ्नो सामाजिक सञ्जालले गर्दाखेरि पनि धेरै ठुलो प्रभाव पारेको छ क्या। एउटाले एक थरी लेख्छ, अर्कोले अर्को जवाफ दिन्छ, अर्कोले अर्कै लेखिदिन्छ होइन। अब त्यहाँ सामाजिक सञ्जालबाटै द्वन्द्व हुँदै जाँदाखेरि चाहिँ उनीहरू सम्बन्धित मान्छेहरूमा पनि अझै हामी मिल्नु हुँदैन कि क्या हो, हामीलाई त माया गर्ने व्यक्तिहरू त छुट्टा छुट्टै रहेछन्, हाम्रो त छुट्टा छुट्टै फ्यानहरू रहेछन्, हामी त नमिल्नुभन्दा पनि नमिलेर अगाडि बढ्दाखेरि अझै राम्रो हुन्छ भन्ने खालको त्यो सोच पनि आउन सक्छ क्या। त्यही भएर तपाईँ हामीले चाहिँ दुवै पक्षलाई चाहिँ मिलाउन सक्नुपर्छ। दुवै पक्ष हामीलाई चाहिने मान्छे हो क्या। हामीलाई बालेन शाह जति चाहिने मान्छे हुनुहुन्छ नि, सुनिता डङ्गोल पनि चाहिने मान्छे हो। उसले पनि अहिले जसरी एउटा युवा भएर नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ, भोलिको दिनमा एउटा महिलाले लिड गर्न सक्छ। त्यस्ता महिलाहरू त धेरै छन् नि त जो लुकिरहेका छन् क्या। उनीहरूलाई भोलिको दिनमा एउटा नेतृत्व तहमा पुर्याउनका लागि त सुनिता डङ्गोलले राम्रो रोल खेल्नु भएको छ नि त। त्यो हिसाबले अब बालेन शाहले त झन् अझै राम्रो गर्नुभएको छ। दुवै पक्षले राम्रो गरिरहँदाखेरि अब सामाजिक सञ्जालमा चाहिँ त्यो विषयहरूलाई ल्याएर अझै टिक्का टिप्पणी गर्नुभन्दा पनि उनीहरूको राम्रो राम्रो कुरा हालिदियो भनेदेखि एउटा अझै मान्छेलाई चाहिँ सन्देशमूलक हुनसक्छ, एउटा राम्रो सन्देश पनि जान सक्छ।
यति लोकप्रिय यी जोडी अर्थात् काठमाडौँ महानगरपालिका यति लोकप्रिय छन्, तर त्यो भित्रको खटपट बाहिर जसरी आएको छ, हुन त तपाईँहरूले पनि 14 कति वर्षदेखि बेवारिसे लास जलाउँदै आउनु भएको छ, 14 वर्षदेखि गरिराख्नु भएको छ।
14 वर्ष पुरा भइसक्यो।
यसभन्दा अगाडि त्यति चर्चामा थिएन, तर केही समय अगाडिबाट मात्र चर्चामा आउनुभयो। तपाईँहरूको लास जलाउने ठाउँमा गएर भिडियो खिचेर जसरी सार्वजनिक भयो नि, त्यसमा तपाईँहरूलाई कतिको सहयोग छ मिडियाबाट, राज्यले? अनि कतिपय त मिडियाको स्वार्थ छ तपाईँहरूको भिडियो खिच्नेमा भन्छन् नि।
अनि स्वार्थ कसले कसरी बोकिरहनु भएको छ त्यो बुझ्न एकदम गाह्रो छ होइन। तर पछिल्लो समयमा जसरी सामाजिक सञ्जालमा अथवा तपाईँहरूले चाहिँ जति साथ दिनुभएको छ होइन, एउटा भिडियो खिचेर ठाउँ ठाउँमा पुर्याइदिनु भएको छ, एउटा सन्देश बन्न पुगेको छ र सेवा गर्ने हातहरू धेरै जोडिनु भएको छ क्या होइन। यो मिडिया क्षेत्र अथवा सामाजिक सञ्जालको हामीले सदुपयोग गर्न सक्यो भनेदेखि राम्रो सन्देश पनि दिन सक्छ। हामीले दुरुपयोग गर्नतिर लाग्छौँ भनेदेखि नराम्रै सन्देश दिन्छ क्या। त्यही भएको छ। अब हाम्रो लास चलाइरहँदाखेरि कतिपय व्यक्तिहरूले भिडियो खिच्नुहुन्छ, हामीलाई एकदम सहज भएको छ, धेरै व्यक्तिहरू जोडिनुहुन्छ, धेरैजनाले म हेल्प गर्छु भनेर अगाडि आउनुहुन्छ। तर त्यही भिडियोलाई पनि हामीले नकारात्मक सोच राखेर त्यसलाई चाहिँ गलत ढङ्गले खिचिदियो भनेदेखि त त्यहाँ बदनाम बाहेक के हुनसक्छ त, होइन, केही पनि हुँदैन। त्यही भएको छ अहिले महानगरमा मान्छेले चाहिँ त्यही भिडियोलाई अझै राम्रो तरिकाले राम्रो सन्देश जानुपर्छ भनेर खिचिदिएको भए, जस्तै अहिले कर्मचारीहरूले तलबहरू पाइरहेका छन्, त्यसलाई त्यही तरिकाले खिचेर फ्ल्यास गरिदिएको भए अझै कति राम्रो सन्देश जान्थ्यो, अझै दुवैजनाको वाहवाही हुन्थ्यो। त्यसलाई चाहिँ गलत ढङ्गले अब यिनीहरूलाई चाहिँ विवादमै ल्याउनुपर्छ, एउटा स्वतन्त्रलाई छुट्टै राख्नुपर्छ र एमालेलाई छुट्टै बनाउनुपर्छ भन्ने हिसाबले त्यो भिडियो खिचेको हुनाले सन्देश त्यही प्रकारले गयो, होइन। त्यो हिसाबले हामीले कुन तरिकाले काम गरिरहेको छौँ त्यसमा भर पर्छ।
तपाईँहरूसँग अहिले हिजो प्रकाश भुजेल पनि जोडिनु भयो, दुर्गा प्रसाई पनि जोडिनु भयो, हुँदा हुँदा महानगरले पनि तपाईँलाई सहयोग गर्ने भनेर प्रतिबद्धता जनाएको रहेछ, अर्थात् एउटा लिखित भए पनि तपाईँलाई आस्था थियो नि।
हो,
तपाईँहरूसँग जसले सहकार्य गर्यो उनीहरूमाथि वज्रपात परेको छ। कहिलेकाहीँ हामीसँग बेकार जोडिएको जस्तो लाग्छ, महसुस भएको छ?
त्यस्तो महसुस कहिले पनि हुँदैन, किनभने हामीसँग जोडिएको व्यक्तिहरू देशकै लागि गरौँ भनेर आएका व्यक्तिहरू मात्रै भेटेका छौँ, होइन। दुर्गा प्रसाईको कुरा गर्नुहुन्छ भनेदेखि उहाँले पनि केही परिवर्तन गरौँ भनेर लागेको व्यक्ति हुनुहुन्छ। प्रकाश गुरु उहाँ एउटा झाँक्री सङ्घको झाँक्री सङ्गठनलाई एक ठाउँमा बनाएर एउटा यो हाम्रो परम्परालाई मास्न दिनु हुँदैन भनेर उहाँ पनि लाग्नु भएको छ, देशकै लागि लाग्नु भएको छ, सेवा गरिरहनु भएको छ। त्यो कहिले पनि फिल भएन कि हामीले गलत मान्छेहरू भेट्यौँ अथवा गलत मान्छेहरूको सङ्गत भयो, कहिले पनि भएको छैन। अझ गर्व लाग्छ कि हामीलाई देशको लागि मर्न सक्ने, भेट्न सक्ने व्यक्तिहरूको साथ हामीले पाएका छौँ, एउटा राम्रो मान्छेहरू जोडिनु भएको जस्तो फिल हुन्छ।
आज पक्राउ पर्नुभयो दुर्गा प्रसाई, यस विषयमा तपाईँहरूलाई चाहिँ अब भोलिको दिनमा हामीलाई सहयोग नहुने हो कि भन्ने खालको मनमा डाउट छ?
यस्तो हामीलाई सहयोग गर्ने अथवा नगर्ने उहाँहरूको मनको कुरा हो, तर उहाँले चाहिँ देशको लागि के गर्छु भनेर लडिरहेको मान्छे, होइन, अहिले उहाँ चाहिँ पक्राउ पर्नु भएको छ अरे। हुन त त्यस्तो नराम्रै गरेको त मलाई लाग्दैन। जसरी अस्तिको कार्यक्रममा उहाँहरूले जस्तो लिड गरेर अगाडि बढ्नु भएको थियो, त्यो भनेको एउटा विरोध थियो क्या, होइन। अब यहाँ राजतन्त्र र गणतन्त्रको कुराहरू छ। अब म त अब गणतन्त्र आइसकेपछि जन्मिएको मान्छे हो, मैले त राजतन्त्र त देखिनँ, जे भोगेँ मैले गणतन्त्रमै भोगेको छु नि त, होइन। अब यो भोगिरहँदाखेरि कतिपय अवस्थाहरू देखेर चाहिँ अब मान्छेले पहिला राजतन्त्रको कुराहरू गर्नुहुन्छ नि, त्यही ठिक थियो कि भन्ने खालको कुराहरू कहिलेकाहीँ लाग्छ क्या। अब उहाँहरूले त भोगिसक्नु भएको छ नि त, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू अझै हामीभन्दा धेरै धेरै उमेर भइसकेका मान्छेहरूले त राजतन्त्र पनि भोग्नुभयो, यो गणतन्त्र पनि भोगिरहनु भएको छ क्या। अब यसलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरू त उहाँले धेरै बुझ्नु भएको छ नि त, होइन। त्यो हिसाबले केही फेरिन सक्छ अथवा कि हामीले विरोध गरेर अथवा हामीले चाहिँ अझै गणतन्त्रलाई अलिक फेरबदल गर्न सक्छौँ अथवा जस्तो अवस्था अहिले सिर्जना भएको छ त्यो अवस्थालाई अलिकति केही मर्मत गरेर अझै देशको लागि विकास गर्नका लागि अगाडि बढाउन सक्छौँ भनेर एउटा विरोध गर्नुभएको थियो। त्यो गरिरहँदाखेरि चाहिँ त्यहाँ अब केही यस्ता व्यक्तिहरू सायद त्यो टिममा छिर्नु भयो कि अब केही दुर्गा प्रसाईलाई फसाउनुपर्छ भन्ने खालको व्यक्तिहरू देखियो क्या त्यहाँ। अब भाटभटेनी नै लुट्न थाल्नुभयो, कसैले अब उता सन्चो जडीबुटीमा रहेको सन्चो कम्पनीमा चाहिँ आगो लगाइदिनु भयो, घरहरूमा आगो लगाइदिनु भयो, त्यस्ता खालका नियत बोकेका व्यक्तिहरूले चाहिँ एकदम नराम्रो छाप पारिदिनु भयो क्या। त्यसको सबै अब को माथि गयो? दुर्गा प्रसाई, दुर्गा प्रसाईको कारणले भएको हो। दुर्गा प्रसाईले त घर फोडिदियो, आगो लगाइदियो भनेर पक्कै पनि भन्नुभएको थिएन होला, किनभने एउटा राम्रो नियत बोकेको मान्छेले त्यो कहिले पनि गर्न सक्दैन। एउटा लिडर भइसकेपछि लिडरले नै खेप्नु पर्दो रहेछ क्या। गल्ती एउटाले गरिरहेको छ तर सजाय अर्कोले पाउनु पर्ने रहेछ। त्यो मैले देखेँ क्या अहिले, जसरी अब दुर्गा प्रसाई पक्राउ परिसकेपछि धेरै चित्त पनि दुखिया छ। सायद मलाई लाग्छ अब त्यो कानुनले पनि त्यो कुराहरूलाई हेर्न जरुरी छ, होइन। अब बाहिर जे देखियो भित्र त्यही हुन्छ भन्ने छैन, होइन। अब छानबिन गर्नुपर्छ। जसरी अब भाटभटेनी नै लुटिरहँदाखेरि धेरैजना मान्छेहरूलाई पछि नियन्त्रणमा पनि लिनुभयो भनेदेखि अब यो आन्दोलनलाई उहाँहरूले आन्दोलन गरिरहँदाखेरि मान्छेहरूको त्यो जति पनि क्षति गरिदिनु भएको छ त्यो कुराहरूमा पनि छानबिन त हुन पाउनुपर्छ। त्यसको लागि छानबिन गर्नको लागि त लिडरलाई ल्याउनै पर्यो, होइन। जसले लिड गरिरहेको छ त्यसलाई त अगाडि राख्नै पर्यो। त्यो हिसाबले पनि ल्याउनु भएको होला। अब त्यसमा अब अलिकति चित्त दुखाइ छ भनेदेखि अलिकति मैले के पनि सोचेँ भनेदेखि लिडर कहिले पनि भाग्नु हुँदैन। एउटा लिड गरिसकेपछि जस्तो सुकै समय र जस्तो सुकै परिस्थितिलाई पनि लड्न सक्नुपर्छ जस्तो लाग्यो मलाई।
उहाँले त सिङ्गो नेपाली जनतालाई ढाँट्नुभयो, हामी नेपालमै छौँ, म नेपालमै छु, नेपालभित्रै मैले लुक्ने ठाउँ पाएको छु भन्नुभयो, तर भारतबाट पक्राउ पर्नुभयो नि, यो उहाँको कायरपना हो।
कायरपना त पक्कै पनि होइन होला। अब यति ठुलो जनधनको क्षति भइसकेपछि होइन, अब एउटा सिङ्गो राष्ट्रले अहिले यति बेला उहाँलाई चाहिँ पक्राउ गर्नुपर्छ, सजाय दिनुपर्छ, जेलभित्रै खोज्नुपर्छ भन्ने खालको कुराहरू आइसकेपछि मान्छेलाई कहीँ न कहीँ त्रास त हुन्छ नि, डर त हुन्छ नि, मैले केही गरेकै छैन, म एउटा राम्रो कामको लागि अगाडि बढिरहँदाखेरि मलाई जेलमा हाल्नुपर्छ भनेर खोजिरहेको छन् भनेदेखि त्यो हर कोहीलाई अलिकति डर त हुन्छ नै होइन। उहाँले म नेपालभित्रै छु अथवा नेपालमै लुक्ने ठाउँ पाइरहेको छु भनिरहँदाखेरि अहिले भारतबाट पक्राउ पर्यो भन्ने खालको समाचार आइरहँदाखेरि त्यहाँ अब सबै कुराहरू त उहाँलाई नै थाहा छ यथार्थ के छ। अब हामीले हेर्दाखेरि चाहिँ केही बाध्यता थियो होला भारतसम्म जानुपर्ने होइन, भित्रभित्र केही राजनीति भइरहेको थियो होला। अनि यहाँ कस्ता कस्ता व्यक्तिहरूले त यो राजनीतिकै कारणले गर्दाखेरि अकालमा ज्यान गुमाएका उदाहरणहरू धेरै छन् भनेदेखि अहिले देशलाई परिवर्तन गर्छु, म एउटा लिडर भएर अगाडि हिँड्न सक्छु, मैले सबैलाई लिड गर्न सक्छु भनेर अगाडि बढिरहेको मान्छेलाई भोलि उसको ज्यानलाई पनि त सुरक्षा दिन जरुरी छ नि त होइन। मान्छेले जसरी एउटा पत्रकारलाई मारिरहेका छन्, मान्छेको घरमा आगो लगाइदिरहेका छन्, बनेका कम्पनीहरूमा आगो लगाइदिरहेका छन्, अनि एउटा मान्छेलाई केही गर्न नसक्ला भनेर त हामीले कसरी भन्न सक्छौँ होइन। त्यो हिसाबले पनि उहाँ भारतसम्म पुग्नु भएको थियो होला होइन।
अब तपाईँहरूले बेवारिसे लास उठाउँदै गर्दाखेरि यो तपाईँहरूले जसरी बेवारिसे लासहरू उठाइराख्नु भएको छ, कोही नभएको बेला तपाईँहरू भइदिनु भएको छ नि, त्यस्तो खण्डमा चाहिँ यो सरकार परिवर्तन सडकको आन्दोलनले तपाईँहरूलाई कागलाई बेल पाक्यो हर्षण विस्मत हुन्छ कि असर पर्छ?
अनि यस्तो खालको क्रियाकलापहरूले गर्दाखेरि अब अहिलेसम्म त हाम्रो कामलाई त्यस्तो असर पुगेको छैन, किनभने न त हामी अहिलेसम्म राज्यसम्म केही माग्न गएका छौँ, न त अहिलेसम्म राज्यले केही दिएको छ, न त हाम्रो माग राज्यले दिनुपर्छ भन्ने छ होइन। हामी अहिलेसम्म निस्वार्थ रूपले गरिरहँदाखेरि हामीलाई यस्ता खालका आन्दोलनहरूले त त्यस्तो केही प्रभाव पार्दैन। तर हामी सामाजिक काम गर्ने मान्छेहरू हरेक व्यक्तिहरूसँग भेट्नुपर्ने हुन्छ क्या। अब हामीले कहिलेकाहीँ प्रधानमन्त्रीलाई भेट्नुपर्ने होला, कहिलेकाहीँ राष्ट्रपतिलाई भेट्नुपर्ने होला, कहिलेकाहीँ सामाजिक अभियन्ताहरूलाई भेट्नुपर्ने होला होइन। त्यस्तो खालको कुराहरूमा मान्छेले चाहिँ हामी कसैसँग भेट्यो भनेदेखि यो पार्टीमा रहेछ, यो त्यो पार्टीमा रहेछ, यो अभियन्ता रहेछ, यो रहेछ भन्ने खालको कुराहरू चल्दाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो अप्ठ्यारोपन चाहिँ हुन्छ। तर आन्दोलनहरूले चाहिँ हाम्रो कामलाई त्यस्तो असर गर्दैन। हामी निस्वार्थ रूपमा छौँ, निस्वार्थ रूपमा नै रहनेछौँ।
यो मेरो प्रश्न किन थियो भने यति बेला दुर्गा प्रसाईको गाडलाई समेत पक्राउ गरेको छ सरकारले, व्यक्ति एकजना छ र आरोप सबै दुर्गा प्रसाईलाई लगाएको छ।
हजुर। हो।
दुर्गा प्रसाईको स्वार्थ भनेको देशमा राजा ल्याउने थियो, तर राज संस्थाको लागि वकालत गरेर आइरहेको पार्टीहरूले त्यति बेला साथ दिएको छैन। यो दुर्गा प्रसाईलाई बाइपास गरेर अगाडि बढ्ने रणनीति हो कि अर्थात् यो धेरै उफ्रियो यसको मुखमा चुकुल लाउनुपर्छ भन्ने खालको रणनीति हो?
राजनीति हो, राजनीतिलाई त केही भन्न सक्दैन कि कहाँनिर गएर के के खेल खेलिरहेका हुन्छन् होइन। अब हामी राजनीति गर्ने मान्छे होइन होइन, त्यति राजनीतिको बारेमा मैले फेरि पनि भने मलाई ज्ञान छैन कि होइन। जसरी अस्तिसम्म राजा ल्याउनुपर्छ भनेर उहाँलाई चाहिँ अगाडि बढाइएको देखियो, जब उहाँलाई चाहिँ पक्राउ गर्नुपर्छ, हिरासतमा राख्नुपर्छ, जेल खोज्नुपर्छ भन्ने खालको कुराहरू आइसकेपछि मलाई लाग्छ राजावादी टिमका कोही व्यक्तिहरू अगाडि आएर होइन है यस्तो गर्नु हुँदैन है भनेर कसैले पनि भन्नुभएको छैन क्या। त्यो हिसाबले दुर्गा प्रसाईलाई कसरी लिएको त्यो म आफैले भन्न सक्दिनँ क्या। एउटा सामाजिक काम गर्दै आएको मान्छे हो होइन, एउटा समाजलाई केही गर्नुपर्छ भनेर आइरहेको मान्छे हो, तर आज उहाँलाई अप्ठ्यारो पर्दाखेरि बोलिदिने खासै कोही छन् जस्तो मलाई लागेन क्या। त्यो हिसाबले अब उहाँलाई चाहिँ कुन प्रकार लिएको म आफैले बुझ्न सकिरहेको छैन।
तपाईँहरूको धेरैचोटि भेट पनि भयो, सहयोग पनि गरिराख्नु भएको छ, ठ्याक्कै नजिकबाट चाहिँ कसरी चिन्नुहुन्छ दुर्गा प्रसाईलाई?
दुर्गा प्रसाईलाई त म एउटा सामाजिक व्यक्ति र समाजलाई परिवर्तन गर्नुपर्छ, समाजलाई मात्र नभएर हामीले चाहिँ राष्ट्रलाई नै परिवर्तन गर्न सक्छौँ, गर्न सकिन्छ, गर्नुपर्छ भन्ने खालको सोच बोकेर अगाडि बढेको व्यक्ति देख्छु होइन। अब यति भनिरहँदाखेरि मान्छेले मलाई यिनीहरूलाई पनि दुर्गा प्रसाईले किनेको हो कि क्या हो, दुर्गा प्रसाई लास चलाउने बेला आउनुहुन्थ्यो सायद उनीहरूकै मान्छे हो कि क्या हो भनेर भन्नु होला, तर त्यस्तो होइन। हामीले लास चलाइरहँदाखेरि हामीले राष्ट्रपतिलाई पनि आउनुहोस् भनेर भनेका छौँ, प्रधानमन्त्रीलाई पनि आउनुहोस् भनेर भनेका छौँ, राजनीतिक क्षेत्रमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई आउनुहोस् भनेर भनेका छौँ। किनभने सडकमा मर्ने मान्छेहरू पनि नेपाली नागरिक हो, कुनै समयमा ती ठाउँमा पुगेका व्यक्तिहरूलाई भोट हालेका व्यक्तिहरू हुन् क्या। सडकमा जब हामी जान्छौँ एउटा सडक मान्छेले भनिरहेको हुन्छ ओहो त्यो व्यक्ति दुर्गा प्रसाई भनेर भनिरहेको हुन्छ, प्रचण्ड भनेर भनिरहेको हुन्छ, केपी ओली भनेर भनिरहेको हुन्छ, शेरबहादुर देउवा भनेर भनिरहेको हुन्छ, हामीले भेट्न पाए पनि हुन्थ्यो भन्ने खालको कुराहरू आइरहेको हुन्छ क्या। मान्छे एउटा जनता सडकमा बसेको मान्छेहरूलाई हामीले नेता बनाएको मान्छेहरूलाई भेट्न मन हुन्छ क्या, तर आउनु पर्दैन, नेताहरू आउनुहुन्न क्या। अनि मान्छेले विकल्पलाई के रोज्छ, जो उनीहरूसँग नजिक हुन्छ, जसले चाहिँ उनीहरूलाई माया गरिरहेको हुन्छ उसको चर्चा गरिदिन्छ। जसरी अब दुर्गा प्रसाई सडकमा आउनुहुन्छ, खाना खुवाउनुहुन्छ होइन, लास चलाउन आउनुहुन्छ, लास बोकिदिनुहुन्छ, अनि मान्छेको लोकप्रियता त त्यसरी भयो नि त। एउटा सडक मानवले पनि दुर्गा प्रसाई भनिरहेछ भनेदेखि सबै उसको मान्छे हुँदैन क्या होइन। त्यो हिसाबले हामी हाम्रो काममा आउनुहुन्छ भन्दैमा हामीले उहाँको बयान र व्याख्या गरे पनि होइन, एउटा राम्रो भिजन बोकेर अगाडि बढिरहेको मान्छे हो होइन। हामीले देशमा राजा नै चाहेका होइनौँ, हामी चाहिँ गणतन्त्रलाई नै अलिकति फेरबदल गर्न सक्छौँ। पुरानो सोच राखेका व्यक्तिहरू र आफ्नो लागि मात्रै बाँचिरहेका नेताहरूलाई चाहिँ हटाउनुपर्छ, देशको मुहार फेर्ने खालको मान्छेहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मात्रै सोच हो। त्यही हो।
तपाईँ जस्तो एउटा साधारण भुइँ मान्छेको हिसाबमा हेर्ने हो भने राजा कि राष्ट्रपति?
मैले त राजाको त्यो समयलाई भोगेको छैन, राष्ट्रपतिलाई मात्रै देखे हो, राष्ट्रपतिको यो कार्यकाललाई मात्रै हेरेर हो, त्यही भएर मलाई त राष्ट्रपति नै राम्रो छ। तर राष्ट्रपति एउटा भइसकेपछि होइन, उसले चाहिँ हामी जनताहरूलाई गर्नुपर्ने जति पनि क्रियाकलापहरू छ, जस्तो जुन सोच हामीले बोकिरहेका हुन्छौँ, जसरी चाहिँ हामीले युवाहरूलाई एउटा ठाउँ दियोस् भनेर सोचिरहेका हुन्छौँ, त्यो गर्न सक्यो भने त हामीलाई राष्ट्रपति प्यारो।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।